सबैलाई नमस्ते र स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र तपाईहरुले माया र सपोर्ट दिएकोमा धेरै धेरै धन्यवाद। र यसरी नै माया र सपोर्ट दिँदै गर्नुहोस्। म सुदन थापा आज फेरि एउटा सानो भिडियो बनाऊ भनेर सोचेको थिएँ, तर के कस्तो हुन्छ कमेन्टमा लेख्नुहोस् है त। आज दिन एकदमै राम्रो छ, घाम लागिरहेको छ, एकदमै राम्रो नजारा देखिरहेको छ। हेर्नुहोस्, आज कञ्चनजङ्घाको भ्यू पनि एकदम राम्रो भइरहेको छ, हल्का बादल लागिरहेको, कति मजाको दृश्य देखिरहेको छ आज। र मेरो बहिनी ज्वाइँको घर पनि ढलाइ हुन आँटेको छ। अब कहिले के कसो हुन्छ त्यो ढलाइको भिडियोमा हालिदिउँला तपाईँहरूलाई। चाँप फुलेको, मतलब यो मौसम चाहिँ एकदमै राम्रो हो अहिले, मतलब हावा चलिरहेको हुन्छ, सिरिरी हावा चलिरहेको हुन्छ, चाँप गुराँस फुलेको हुन्छ, मजाले रमाइलो डाँडा काँडा। तपाईँहरूलाई के कसो लाग्दैछ? यो चाहिँ मेरो गाउँ छमेल, खुसी लाग्छ यस्तो जग्गामा जन्म लिएर, जहाँको स्वच्छ हावा, सुन्दर वातावरण, एकदमै रमाइलो। र तपाईँहरूको अमूल्य टाइम दिनुहुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अगाडि गएर जोइन गर्नेछु, अहिले यहीँ राख्दछु। ए नयाँ स्टाइलको लुगा धुने तरिका, वासिङ मेसिन हेर्नुहोस् है त, यहाँ एकदम भयङ्कर वासिङ मेसिन, नठिराउने washing machine. Hi, good morning. के भन्नु छ मेरो युट्युब च्यानललाई? के भन्दैनस्?
भन न अन्त।
फेरि एकपल्ट।
भनिदेऊ न एकताल। भनिदेऊ छिटो।
ल छिटो।
लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्।
सपोर्ट गरिदिनु,
ल छिटो, छिटो भन।
सब्सक्राइब पनि गरिदिनु।
नखाइकन।
ऊ अर्को पनि निक्ल्यो। Good morning. मम्मीले ब्रेकफास्ट दिएन, औँला पो टोक्दै जाँदैछ त।
लु हिँड। हिँड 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 हिँड। चलो।
लु नानीहरू पनि स्कुल लाग्यो, मजा आउँछ यिनीहरूको टाइममा। म्याडमले पनि तामझाम पुरा बोकेर आएछ अहिले।
घाम लाग्छ एकदम, छमेलको घाममा चाहिँ धोइहाल्नुपर्छ, लेट गर्नै हुँदैन। घाम लाग्दैन एकदम छिटो छिटो।
ल आज चाहिँ घामले गर्दाखेरि सबै लुगा धुन आएको छ। रुख टमाटरको फलाइ चाहिँ यो नि
नगर्नु न।
दामी फलेको छ। अब अलिक पाकेपछि चाहिँ अचार खानु चाहिँ दामी हुन्छ यसको। यो चाहिँ रुख टमाटर। यस्तै हो गाउँघरमा मजाले सागसब्जी चाहिँ हुन्छ अझै पनि हाम्रो यतातिर। जति इस्कुस थियो यहाँनिर मजाले सक्यो अहिले चाहिँ। र अर्को के भन्नु, त्यस्तै छ, यस्तै दृश्यहरू देखाउँदै जाउँला तपाईँहरूलाई। अन्त कसले ढुङ्गा फ्याँक्नु भनेको छ माथितिर? यहाँ यी कसैलाई चाहिँ ढुङ्गा फ्याँकेर यहाँ आफूलाई लागेछ है।
होइन, उयो भएन, कम्ती लाग्यो होला हौ अन्त।
त्यत्रो ढुङ्गा पो छ त।
कहाँ फ्याँकेको थिइस्?
उयो बारीमा फ्याँकेको थियो, चिप्ल्यो।
के चिप्ल्यो?
ढुङ्गा।
ढुङ्गा पनि चिप्लिन्छ? ढुङ्गाको त खुट्टा हुन्छ क्या हो?
यसरी आयो नि त अन्त।
फर्केर आयो?
अँ।
यसरी फ्याँक्दा चाहिँ यता आयो होला हौ।
ए, अन्त लुनु पर्छ।
बहिनीको मुख पनि उहाँहरूले राखेर।
तँलाई चाहिँ जाडै भएको? भेजा?
हुन्छ। भेजा त भन्नु न म्याम।
ए रेजा। र यस्तै हो गाउँघरमा।
नि त्यसले पानी
यो चिजहरू पनि रमाइलो छ।
पाइप त।
कहाँबाट ल्याएको त? उर्गेनबाट?
अँ, त्यहाँको पानीको बत्ती आएर मिसिन लगाएछ।
ओइ, के गर्दैछस् तैँले चाहिँ ज्याकी? र म चाहिँ अब क्यान्टिनतिर लाग्छु आज। के उदाएको कि धुको? र क्यान्टिनको त अस्ति तपाईँहरूलाई अस्ति पनि देखाएको थिएँ, सायद म क्यान्टिनको चाहिँ देखाउँदिनँ होला। के कसो हुन्छ आज दिनभरिको देखाउँदै जाउँला तपाईँहरूलाई। यहाँ हाम्रो रिन्चेन नानाले चाहिँ बढाल्दैछ। खोइ हाई त गर्दै। नगर्नु न भन्छ। ल, अहिले चाहिँ यहीँ राख्दछु। र आज चाहिँ मेरो गाउँ यस्तो देखिरहेको छ, हावा चलिरहेको, झन्डाहरू हल्लिरहेको, कति राम्रो नजारा। हाम्रो नुपुदा बसिरहेको, घाँस भन्दैन। हाम्रो हरि भैया यहीँ छ। रमाइलो। ला, स्कुल जानु त कति सिधा देखेको होला है, कत्रो मोटो फेरि यो, आम्मामा। र यस्तै छ मेरो गाउँ, एकदमै रमाइलो। छोडेर जानु मन लाग्दैन यो गाउँलाई। सायद टाढामा भएर मेरो भिडियो हेर्नुहुने साथीहरूलाई पनि आफ्नो गाउँको त याद आइरहेको होला। याद त अवश्य नै आउनेछ, किनभने हाम्रो गाउँै त्यस्तो छ। मर्निङ सर, कहाँ छ रे ब्रेकफास्ट? र यस्तै छ, के गर्नु। होइन, म जान्छु उकालो। मेरो भान्जी आउँदो रहेछ फेरि। मेरो भान्जी के साह्रो बिजी फेरि हेर।
No, I'm not busy.
खै हाई भन्दैन नि त।
Hello, hi, hi.
आजकल त पोस्टहरू दामी दामी आउँछ त।
पोस्ट। पोस्ट दामी दामी आउँछ है।
सुटिङहरू सक्यो?
अब एउटा छ गजलडुबा सन्डे।
गजलडुबा?
हजुर, सन्डे छ, त्यहाँदेखि चाहिँ सक्यो।
Okay, best of luck. Bye. र बनिरहनुहोस्, यहाँ चाहिँ मेरो भान्जी थियो, अहिले सायद भिडियो सुटिङ गर्दैछ। र अलिक दिनमा उहाँको भिडियोहरू पनि आउँछ होला। ल, अहिले चाहिँ यहीँ राख्दछु, अगाडि गएर जोइन गर्नेछु तपाईँहरूसित।
र हामी चाहिँ क्यान्टिनभित्र पस्यौँ। क्यान्टिनमा चाहिँ लिक्विड चाहिँ यस्तो आएको रहेछ अहिले। र हामी लिक्विड लिएर चाहिँ निक्लिन्छौँ, किनभने भिडियो गर्नु दिँदैन।
र हामी चाहिँ क्यान्टिनबाट निक्ल्यौँ, बुढिया र म। अब चाहिँ जाँदैछौँ। क्यान्टिनभित्र चाहिँ त्यति भिडियो गर्नु दिँदैन। अब चाहिँ हामी गाडीपट्टि गएको। र तपाईँहरूलाई अगाडि गएर भेटौँला। अहिले यहीँ राख्दछु। यहाँको नजारा चाहिँ यस्तो छ। यो चाहिँ पार्किङ हो हाम्रो क्यान्टिनको, गेटहरू हो। र अहिले यहीँ राख्दछु। हामी चाहिँ गाडी भएकोमा आइपुग्यौँ। हावा जोडको चलिरहेको छ। यो चाहिँ हाम्रो लोकेसन। काञ्चनजङ्घाको भ्यू पनि दामी देखिरहेको छ आज त।
र क्यान्टिनबाट निक्लेर चाहिँ हामी पेट्रोल हाल्नु गएको थियो गाडीमा। फर्केर आउँदा चाहिँ घुम रेलवे स्टेसन चाहिँ अहिले जाम चल्दैछ अहिले घुम जोरबङ्गला चाहिँ। र एकछिन रेलवे स्टेसनको अगाडि गाडी रोकेर चाहिँ यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा पनि लेख्नुहोस्। र अहिले दार्जिलिङ आउनुभयो भने चाहिँ निकै जाम छ। मेन चाहिँ अब जोरबङ्गला र घुमको बिचमा चाहिँ पुरै जाम छ अहिले, किनभने त्यो बाटोमा केबल लाइन बिछाएको हो कि पाइप लाइन बिछाएको हो त्यो त थाहा छैन। र तपाईँहरू यसो याद गरेर हिँड्नुहोस्, घरबाट अलिक छिटो हिँड्नुहोस् कहीँ जानु छ भने। अहिले चाहिँ घुम जोरबङ्गलाको बिचमा चाहिँ एकदमै जाम चल्दैछ।
र यो चाहिँ हाम्रो घुम रेलवे स्टेसन, एकदमै मजाको रेलवे स्टेसन छ।
र फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। आजको यसो दिनको दिनचर्याहरू के कसो लाग्यो तपाईँहरूलाई कमेन्टमा चाहिँ लेख्नुहोस्। र अगाडि आज अझै छ दिन, बाइचान्स केही बनायो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु, नत्र अब के कसो हुन्छ भन्दै गरौँ म तपाईँहरूलाई। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा र सपोर्ट चाहिँ दिँदै गर्नुहोस् तपाईँहरूले। र अहिले चाहिँ यहीँ राख्दछु। भाइ के भन्नु छ?
मेजर साहबको
यो ठिकै बुढो भइसक्यो त अन्त।
है, हिजो त्यो दिदीलाई सोध्दै थिएँ कि दाजु त गाडी कुदाउँदैन, उसको भाइ हो गाडी कुदाउँदै, सर यहाँको बडा भयो भन्दै थियो।
बहिनी।
यस भन्ने।
खै यस गरेको होइन, यस गरेको खै यस पहिला। साईराम, साईराम।
नमस्ते गर्दै।
साईराम।
नमस्ते।
के रहेछ यहाँ?
टाँसिन्छ।
ए, के रहेछ? शिलाजित। याक्सा गुम्बा अरे। याक्सा गुम्बा छैन। यो तेल रहेछ।
तेल होइन हौ, चुक हो।
चुक रहेछ, तेल रहेछ है बहिनी, के के रहेछ? तेल रहेछ, चुक रहेछ। धोलाखाको है? ए, जुम्लाको है? ए, डोल्पाको, डोल्पाको दाइ छ यहाँ बेच्नु आउने चाहिँ।
अघि नै उयो भाइले हालिसकेको छ।
डोल्पाको दाइ आएको छ बेच्नु। एकदम जङ्गलको जडीबुटी, तागत आउने चिजहरू खालि छ।
सबै यो जडीबुटीले मार्छ भनेर भनिदिनु नि।
एकदम पहाडको दबाई, गोर्खालीले खाने।
सोमबार सोमबार आउँछु कि। अरू बेला चाहिँ यता
तिमीले दोकानै यहीँ खोलिदेऊ।
यही भित्र खोल्छु, भित्रमा।
खाली छ साँच्ची।
मान्छे आएको पनि छैन है।
के हुन्छ?
त्यो पाइल्सको दबाई भोटे खै।
भोटे, लु भोटे रहेछ, लु भोटेले खानु हुन्छ, नेपालीले खानु भएन।
हेमन्त दाइले लान्थ्यो होला यो पाइल्सको।
र यत्तिकै हो अब दिल्लगी गाउँमा। अब चाहिँ एकछिन मामाकोमा जान्छु। नुपुजाले पुच्का, हे झालमुडी खाँदो रहेछ लु। यहाँ पुच्कावाला भैया पनि हाम्रो राम्रो छ।
पैसा ही पैसा हो गया।
पुच्का भैया।
त्यो पनि भिडियो बनाइदियो कि बिचरा कहाँ भयो त?
झालमुरी चाहिँ एकदम
होइन, स्पेसल। सनेले पनि सक्यो भिडियो बनाउनु।
झालमुरी चाहिँ
झालमुरी खाएर रिल्स बनाइदिँदैछ क्या। जोस् कि सनेले पनि सक्यो नि भिडियो बनाउँदा चाहिँ।
झालमुरी चाहिँ एकदम स्पेसल।
स्पेसल झालमुरी है। नेपालमा भने चटपटे।
नेपाल भने चटपटे झालमुरी।
ल ल, ओके छ। हेर्दै हेर्दै रात परि अमित भाइ।
सब्सक्राइब गरिदिनुहोस् है। उहाँ हाम्रो दाजुले कति मेहनत गरेर तपाईँहरूको निम्ति बनाउँछ। हामी त सिरो कोरेर टाइम पासको लागि हेर्नु हो, तर हाम्रो दादा कति कुद्छ, त्यसको लागि चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। हाम्रो दादालाई सब्सक्राइब गरिदिनुहोस्, उहाँको च्यानललाई अगाडि बढाइदिनुहोस्। नयाँ नयाँ भिडियो फेरि पनि हाम्रो दादाले हाल्नेछ।
हाल्नु पाऊँ।
हुन्छ।
र हेर्दै हेर्दै रात पर्यो। आजको दिन पनि यत्तिकै बित्यो। र आजको भिडियो चाहिँ म सायद के कस्तो लाग्छ कमेन्टमा चाहिँ गर्नुहोस्। आजको लागि गुड नाइट सबैलाई।